त्यो भिडियो खिच्नु एउटा भिडियो।
काम नगरी वैशाखदेखि एक कर्मी छ अरे, लाज हुँदैन?
वैशाखदेखि हाम्रो ओभरलोड भएको हो है। त्यसपछि हामीले तुरुन्तका तुरुन्त सबै ठाउँमा हाम्रो तालुक निकाय, ऊर्जा मन्त्रालय, हाम्रो चाहिँ प्राधिकरणको हेड अफिस सबै ठाउँमा हामी लागेर हामीले नयाँ ट्रान्सफर ल्याइसकेका छ 24 एमबिएको र हामीले यो काम पनि भइरहेछ। अब हामीले यो जोडिरहेछ, काम भइरहेछ। हामीले टेक्निकल समस्या आएन भने आगामी मङ्गलबारबाट हामीले काम गरिरहेछौँ।
बत्ती काट्न होइन,
यदि सबै टेक्निकल कुनै हामीलाई चाहिँ डिफिकल्टी परेन भने आगामी मङ्गलबारदेखि नयाँ ट्रान्सफर चालु हुन्छ र यहाँबाट चाहिँ लाइन काटिँदैन। यो कुरामा आदरणीय
बत्ती काट्न पाइँदैन, भ्रष्ट कर्मचारी मुर्दाबाद, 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 भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। राप्तीवासी एक हो, एक हो, गेट तान, गेट तान, गेट तान, गेट तान।
कसले तिर्छ?
गेट तान, गेट तान।
कर्मचारीको कुरा सुन्नु
राप्तीवासी
कर्मचारीले हामीसँग गुनासो बस्यो, माथिबाट बस्ने होइन।
हजुर छैन, हाम्रो इन्भर्टर नै छैन। हामीले तपाईँहरूले अघि भने जस्तो मोटो रकम लिएको त्यो म खारेज गर्न चाहन्छु, त्यो त्यस्तो केही कुरा होइन। हाम्रो टेक्निकल समस्याले गर्दा हो। वैशाखदेखि ट्रान्सफर ओभरलोड भएको, नयाँ ट्रान्सफर रातारात आएको छ चाइनादेखि चाहिँ।
नगरपालिकाले बिग्रेको मेसिन
होइन, त्यस्तो केही होइन, नयाँ ट्रान्सफर आएको छ, काम भइरहेछ।
एउटा कुरो म पनि सोध्छु।
उहाँहरूलाई समस्या हो। हजुर भन्नु, हजुर भन्नु।
म सोध्छु
एउटा कुरो है, म भन्नु विनम्रतापूर्वक मैले बोल्ने भनेको मेरो अधीनमा रहेको भनेको यो हर्दी सब स्टेसनको पेरिफेरी मेरो अधीनमा हो।
भन्छु पहिला तपाईँ कुरा सुन्नलाई हो, यही हो क्या भण्डारा एरिया हो।
यहाँको
बोल्ला होइन, बोल्दैन, सुन्दैन, बत्ती सुन्दैन, हामी सुन्दैन, सुन्दैन, जनताले सुन्दैन, बत्ती चाहियो, जनताले सुन्दैन।
त्यसरी बाहिरको तारको कुरा भन्नुभयो, कुराहरू चाहिँ हो है।
चाइनाको खोला यही राप्तीको हो, यही प्याड अब एक सेकेन्ड हाम्रो चाहिँ व्यक्त हाम्रो त्यो
होइन, हामीले हिजो जस्तो तत्काल अहिले ठुलो समस्या भएको हिजोबाट चाहिँ हाम्रो एक एक घन्टाभन्दा चाहिँ चारवटा हाम्रो जब चारवटा फिडर हो, चारवटा फिडरमा एउटा फिडर एक एक घन्टामा हामीले पालो गरेर काटेको छ।
कस्तो हिजो भने
पुगेको जनताको घरलाई
त्यही त अहिले आज पनि गएको छ, एक एक घन्टामा पालो गरेर काटेको छ।
गरिब जनताको लाइन काट्ने फिडर फिडर भन्दै
तपाईँले कुरा गर्नुभयो, कुलमान भइन्जेल कुनै पनि दिन यो अफिस पनि देखाएको थिएन, कसैले पनि देख्नु परेन।
हजुर, यस्तो
तर अहिले तपाईँ आउनु देख्नु पऱ्यो
म आएको यहाँ 5 वर्ष भयो हेर्नुहोस्, कुलमान सरको पालोमा पनि मै थिएँ यहाँको इन्चार्ज, अहिले पनि मै छु।
हो। अनि कोही आएको
हेर्नुहोस्, कोही आएको थिएन। अहिले के भयो यस्तो कुलमान सरको पालोमा यति लोड बढिसकेको थिएन।
अहिले किन आयो?
हर्दी सब स्टेसनको कुरा गर्छु, हर्दी सब स्टेसन कुरा गर्छु देशव्यापी रूपमा, मलाई नजान्नुहोस् होइन। हर्दी सब स्टेसन केसमा के छ, गत वैशाखदेखि ओभरलोड भएको छ।
साइनोको होला लाइन नजाने हाम्रो चाहिँ
पहिला पहिला चाहिँ ओभरलोड भएको थिएन सर।
कहिले भोलि सुधार हुन्छ त्यो चाहिँ सोध न, 3 घन्टा
होइन
तपाईँ लाइन नकाटी भन्नुहोस् अनि बल्ल छोडिदिन्छ हामी।
आज किनको भनेर तालिका निकाल्नु के हुन्छ? त्यो तालिका निकाल्दै भइहाल्थ्यो नि।
होइन, हामीले काम भइरहेछ।
अब तालिका निकालिदिनु न।
म एउटा कुरा राख्छु हजुरलाई है, मैले अनुमति चाहेँ हजुरसँग।
हजुर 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 हजुर।
नमस्कार हजुर, म राजकुमार साई, म एउटा यही नगरवासी है, म एउटा साधारण चाहिँ भरिपर परिवारको एउटा व्यक्ति हुँ।
यो फाइल हजुर, यो चाहिँ टाढी डिसिएलहरूले हाम्रो कार्यक्षेत्र
यहाँ
ए साथी हो,
फरक हो।
भित्र छु एकैछिन ल, केही सुनेको छैन यहाँ आन्दोलन
एकछिन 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 है। अनि हजुरले अघि भन्नुभयो जस्तै कुलमान हुँदा नि म थिएँ, अहिले यो जिल्ला साकी मै छु भन्नुभयो है,
म एकैछिनमा फोन गरिदिन्छु।
हो,
त्यो अत्यन्त खुसी लाग्यो। हजुरलाई यो बारेको यो फिल्डमा लाइन जाँदा पक्कै पनि दुःख लाग्यो होला, हजुर पनि घरमा दुख्नुभयो होला, तर हजुरले त्यो भन्नुको सट्टा म यो दिनबाट काम गर्छु, यो प्राविधिक कारणले बिग्रेको भनेर हामीलाई त उत्तरै दिनु भएन, खालि कन्सिनी मात्रै काम गरिरहनु भएको छ।
होइन पञ्चेरी काम होइन, त्यो त ट्रान्सफर्मर मेन समस्या हाम्रो यो सब स्टेसन भनेको 132 केबी प्रसारणलाई लिएर एउटा अप्सन हाम्रो 33 केबीमा डाउन गरिन्छ, अर्को अप्सन भनेको 11 केबीमा डाउन गरिन्छ। समग्र यो सब स्टेसन हाम्रो 50 मेगावाटको सब स्टेसन हो। 50 मेगावाटमा हामीले 33 केबीमा मनहरी सब स्टेसनले मात्रै जम्मा 2 मेगावाट उसले लिएको छ र बाँकी चाहिँ हामीले जति 33 केबीमा हामीले सप्लाई गर्न सक्छौँ 36 मेगावाट, 34 मेगावाट हामीले अझै पनि सप्लाई गर्न सक्छौँ। तर 33 केबीको हाम्रो चाहिँ के छ, अवरोधको कारण लाइन बनेको छैन। 11को हाम्रो संयन्त्रमा चाहिँ ओभरलोड भयो।
तपाईँहरूको समस्या कुरो हो कि हाम्रो समस्या होइन
त्यही त मैले मेरो समस्या मेरो हाकिमलाई नि भनेको छु होइन।
4 वर्षसम्म चाहिँ बत्ती नजाने अहिले
एकछिन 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 सोध्नु, कहिलेबाट उहाँले दिनुहुन्छ त्यो चाहिँ बुझेन हामीले पनि। एकछिन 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 पर्खुन, एकछिन पर्खुन, एकछिन पर्खुन, एकछिन
त्यो भिडियो खिच्नु एउटा भिडियो
बस्ने हामीलाई लाग्यो
त्यो बन्द गर्नु, त्यहाँ बन्द गर्नु पर्थ्यो। हेलो सर, सुन्नु न, यहाँ डेलिगेसन आइरहेको जबरजस्ती गरिरहनु, सुरक्षाकर्मीले गेटमा रोक्न खोजिरहेको, उनीहरू छोड्दैनन् होइन। अब मैले
चलाएर बस्ने यिनीहरू बन्द गर्यो अहिले भनेपछि बन्द गर्यो, अहिले भनेपछि बन्द गर्यो, यसले
ए
बन्द गर्यो,
हजुर 30-35 जना जति छन्।
उनीहरू एसीमा बस्ने, हाम्रो पैसामा रजाइ गर्छ
हेलो
भनिदिए हुन्छ नि, त्यहीँ गएर बरु,
हजुर,
त्यहीँ गएर बरु भनिदिए हुन्छ नि त।
यहीँ भनेको त्यो त हामी गेट बाहिर थियौँ त्यहाँ, अनि त्यसपछि सुरक्षाकर्मीले गेटमा बसिराख्नु भएको थियो, उहाँहरूलाई धकेलेर तिनीहरू भित्र प्रवेश गर्न आयो।
उनीहरूलाई लाइन जाँदैन, एसी चलाएर बसिरहन्छ। जनतालाई के भयो?
यसो देखाइदिनु न, यस्तो यस्तो छ भनेर।
हुन्छ हुन्छ।
बाहिर मान्छे छैन होला, फ्यान खोला छोडेको छ।
हाकिम कसरी भयो? कहाँ गएर पढेर हाकिम भयो?
उहाँ लाइन चल्नु पऱ्यो नि, यहाँ चाहिँ मजाले फ्यान चलिरहेको छ।
उहाँ एसी चलाएर बसिरहेछ मजाले अफिसमा।
त्यस्तै नै हुन्छ। पङ्खा किन निभाउनु पर्यो अहिले हामी आइसी? होइन, भोलि आउँछ नि अर्को मास। बस्यो न, बसौँ ल, बस अहिले भर्खरै बसौँ।
हामी बाहिर किन बस्ने, हामी यहीँ बसौँ।
भोलिबाट काम हुँदैन भने हो, भोलि अर्को मास आउँछ। अहिले त यो टेलर पो हो त यार। यहाँ त सबैले भोगे पीडा हो नि यार, एकजनाको पीडा हो। हामी कुनै पार्टीकोबाट आएन। त्यस्तो गर्मीमा मुला उनीहरू एसी खाएर भयो नि, हेर्नु त्यहाँ अफिस चलाएर भयो नि। होइन, हाकिम साहबसँग के भएन हो? जयरामजी,
यहाँ को हुनुहुन्छ बोलाउनु त?
होइन, बाहिर आएर हुँदैन, बाहिर निकाल्ने।
विद्युत प्राधिकरण मुर्दाबाद, लोड सेडिङ अन्त्य गर, नालायक सरकार मुर्दाबाद, विद्युत काट्न पाइँदैन, विद्युत काट्न पाइँदैन, राप्तीवासी एक हौ, नालायक ऊर्जामन्त्री राजीनामा दे, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, विद्युत काट्न पाइँदैन, जनता मार्न पाइँदैन।
गेट खोलौँ सर, गेट खोलौँ। होइन, भित्रै जान्छौँ नि हामी।
ल, राप्ती नगरपालिका वडा नम्बर 4 सुन्दर प्रेम बस्ती, यो डडुवा कुना एरियाको एउटा चाहिँ यो ध्यानाकर्षण पत्र छ लिखित, 2076 सालमा छाप लगाएर दिएको। यो कुन कुनामा फाल्यो जनता सुरक्षित छ। 2 लाइन बत्ती गयो, पङ्खाको 3टा खुट्टा घुमेको तिनैपल्ट गर्न मिल्छ, स्पिड छैन, फ्रिज चल्दैन हजुर, मोटरबाट हावा आउँछ पानी आउँदैन हजुर। यस्तो स्थितिमा 4 लाइन बत्ती हालिदिनुहोस् भन्दा आज 76 सालबाट 42 सालसम्म आइपुग्दाखेरि तपाईँहरूलाई हेर्ने फुर्सद भएन। 42सम्म आइपुग्दाखेरि कति वर्ष भयो, लाज लाग्दैन? यहाँ कतिवटा प्रमुख फेरिनु भयो होला, उहाँको प्रमुख नेतृत्वमा कतिवटा टिम फेरिनु भयो होला। तसर्थ यो चिजमा तपाईँहरूको घरको खल्तीबाट आफ्नो बुवाको सम्पत्तिबाट ल्याएर हाल्ने होइन हजुर, देशकै बजेटबाट हाल्ने हो। यो 4 लाइन विस्तार कहिले गर्नुहुन्छ? यो 4 लाइन विस्तारको लागि यो ध्यानाकर्षण पत्र सिङ्गो राप्ती 4को अहिले यो पत्र आएको चाहिँ सुन्दर प्रेम बस्ती कुना एरियाको हो र त्योभन्दा बाहेक अन्य ठाउँमा पनि समस्या भएको ठाउँमा 4 लाइन बत्ती पनि यहाँहरूले यथाशीघ्र यदि यहाँहरूको अर्जुन दृष्टि पुग्छ भने यो व्यवस्था गरिदिनु होला भनेर पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद। ल ल ल ल ल,
हुनुहुन्छ अलिक पछाडि पछाडि सरम बरु है, छिटै गर्नुहुन्छ, उहाँहरू आउनु भएको सबैजना हुनुहुन्छ।
यहाँको प्रमुख हो हजुर? प्रमुख हजुर हो? के नाम हजुर? रोशन खनिया। ल हजुर, हजुर टिम लिएर खै हाम्रो सेवा केन्द्रको प्रमुख कहाँ जानुभयो? हाम्रो सुन्दर सर कता हो? सुन्दर सर ल आउनुहोस्, यहाँ भन्नुहोस्। बन्दी गरेर सुरक्षित साथ राख्नेछ। तपाईँहरूलाई कहाँ कहाँ समस्या पर्छ? हिजो प्राधिकरणमा 1 मिनट मात्रै, एक दिन मात्रै गर्दाखेरि डबल तेब्बर जरिवाना काटेर हाम्रो बिल लिन्छ प्राधिकरणले। एक दिन नाग्यो भने फाइन लाउँछ। त्यो प्रत्येक सेकेन्ड प्रत्येक मिनटको त्यो बत्ती काटेको क्षतिपूर्ति कसले तिर्ने? त्यो तपाईँहरूले तिर्नु पर्दैन होइन भने त्यो प्रत्येक बत्ती काटेको घन्टा कटाएर जनताको घरमा क्यास पैसा फिर्ता गरेर जानुहोस्। लाज लाग्नुपर्छ तपाईँहरूलाई, लाज लाग्नुपर्छ। एक दिन कट्दा जरिवाना लिने प्राधिकरणले एक दिनमा 121 पल्ट लाइन काट्दा लाज लाग्नुपर्छ। तसर्थ तपाईँहरूलाई हामी सम्मानपूर्वक अनुरोध गर्छौँ, यो गेटबाट बाहिर निस्किनुहोस्। यो कार्य हामी तालचा लाएर यसको औचित्य छैन भनेर यो जनतालाई जिम्मा दिन्छौँ। हस्, धन्यवाद।